चियागफको आजको श्रृङ्खलामा पनि एकजना अतिथि पक्कै हुनुहुन्छ। चियागफ भन्ने बित्तिकै म एक्लै कहिले हुन्न, एकजना अतिथिसँग रमाइलो कुराकानी गर्ने गर्छौँ हामीले चियागफमा। चियागफको आजको श्रृङ्खलामा एकजना अतिथि हुनुहुन्छ जो नेपाली लोकदोहोरीमा पछिल्लो समयमा निकै चर्चामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायक कुलेन्द्र विश्वकर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कुलेन्द्रजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। अनि यो चियागफ कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ मेरा दर्शकहरूलाई नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
कतिको खुसी हुनुहुन्छ यो माहौलमा तपाईँले गाएका गीतहरू अहिले विशेष चर्चामा छन्?
खुसी लाग्छ, आफूले गरेका कामहरूले सफलता पाउँदाखेरि अवश्य पनि खुसी त लागिहाल्छ नै। म पनि खुसी छु।
त्यो त सफलतासँगै खुसी त जसलाई नै हुन्छ होइन, तर पनि एउटा टाइमिङ हुन्छ नि।
हजुर।
अहिलेको टाइम जुन छ, अहिलेको समय जति चर्चामा गीतहरू मिडियामा चर्चामा आए पनि व्यावसायिक सफल हुन चाहिँ अलिकति गाह्रै छ कि त्यो अवस्थामा चाहिँ मैले भन्न खोजेको।
त्यो अवस्थामा, यो अवस्थामा आएर पनि मैले गाएका गीतहरूले, गाएको गीतले सफलता पाएको छ व्यावसायिक रूपमा पनि, त्यो खुसी छु।
हजुर, अहिले पछिल्लो समयमा अझ नजाऊ है सानो पँधेरीमा होइन, अरू गीतहरूलाई धेरै नै उछिनेर अगाडि बढिरहेछ।
हजुर। एकदमै यो माहौलमा आएर पनि बिक्रीको हिसाबले पनि एकदमै अगाडि छ, चर्चाको हिसाबले त आफ्नो ठाउँमा छँदैछ, बिक्री सिआरपिटीको हिसाबले पनि एकदमै चर्चामा छ।
सिआरबिटीको हिसाबले भनौँ, अहिले त विशेष सिआरबिटीलाई नै प्राथमिकता दिने चलन छ।
अहिले त पहिलाको अडियो जस्तै बिक्री जति यति भयो उति भयो भन्ने कुरा हुन्थ्यो नि, अहिले चाहिँ सिआरपिटीको छ।
हजुर, पक्कै नै। र जस्तो एउटा गायकलाई होइन, नितान्त तपाईँको आफ्नो प्रस्तुति पनि होइन, तपाईँले गाउनु भएको होइन यो एल्बममा विशेष गरी, तर पनि सबै फाइदा चाहिँ गायकलाई हुन्छ भन्छन्।
गायक
एल्बम चल्दाखेरि जति फाइदा कम्पनी अथवा अरू प्रस्तुतकर्तालाई भन्दा गायकलाई फाइदा हुन्छ भन्छन् होइन। नजाऊ सानो पँधेरी पछि तपाईँ कतिको व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
व्यस्त त म आफ्नो ठाउँमा पहिला पनि नभएको होइन, व्यस्त थिएँ र पछिल्लो समयमा यो पँधेरी चल्यो होइन, यो यस्तो माहौलमा आएर पनि गायकलाई मात्रै फाइदाको कुरो नभएर सबै कम्पनीदेखि लिएर नयाँ कम्पनी थियो श्रोता सङ्गीत, त्यो पनि आफू स्थापित भयो।
हजुर।
अब प्रहलाद सुवेदी, बसन्त थापा, अर्जुन बोहरा, ढकबहादुर तामाङ होइन, उहाँहरूको सबैको चाहिँ भनौँ न सबैजनाले गर्दाखेरि अब सबैलाई राम्रो भयो भनौँ, समग्रमा सबैलाई राम्रो भयो। र गायक भनेको कस्तो हुन्छ भने एउटा चाहिँ एउटा रुख भइसकेपछि सङ्कलक अनि त्यस पछाडि भाका सिर्जना गर्ने मान्छे जरा हो, जरा कहिले पनि मर्दैन।
हजुर।
हामी गायक भनेको माथि टुप्पामा फल्ने एउटा फुल हुन्छ नि, त्यस्तो हो क्या।
हजुर।
जुनै बेला पनि हामी कुनै बेला फुल्न सक्छौँ, कुनै जुन बेला पनि झर्न सक्छौँ, हामी बाह्रमासी हुन्छ।
कोही बाह्रमासे हुन्छ, कोही वैशाख ज्येष्ठमा फल्ने हुन्छ।
अवश्य पनि। त्यसैले गर्दा अलिक गायक त लाइटमा देखिन्छ, फुल भनेको माथि फुल्ने त्यसै भएर लाइटमा देखिन्छ नि, तर जरा जति बलियो हुन्छ नि त्यो जरा भनेको जरा हो। त्यसैले गायक गाउने मान्छे लाइटमा आउँछ केही समयको लागि, तर सिर्जना गर्ने मान्छेहरू आफ्नो ठाउँमा लाइटमा हुनुहुन्छ।
हजुर, पक्कै पनि धेरै तार्किक कुरा गर्नुभयो, चित्त बुझ्दो होइन, धेरै दर्शकलाई चित्त पनि बुझ्यो होला। तर पनि हुन्छ नि, प्रोग्रामको हिसाबमा चाहिँ जाने कुरामा चाहिँ त्यो कुरामा चाहिँ कतिको व्यस्त हुनुहुन्छ पहिलाको तुलनामा भन्न खोजेको मैले?
गायक अहिले व्यस्त छु, कार्यक्रममा पनि अब भनौँ न हिँडेकै छु होइन, अनि रेकर्डिङदेखि लिएर सबै कुराहरू व्यस्त छु। तर मैले भनिहालेँ नि, एउटा गाउने मान्छे भएर अगाडि फोकसमा गाउने मान्छे पर्छ, त्यसले गर्दाखेरि अलिकति गायकको चर्चा हुनु स्वाभाविकै पनि।
जस्तो हामी सुन्छौँ कि प्रोग्रामहरूमा जुन आयोजकहरूले बोलाउनुहुन्छ नि, त्यो बोलाउने पनि एउटा गीत चर्चामा छ, उहाँको भोकल राम्रो छ, त्यो सँगसँगै उहाँको पर्सनालिटी कस्तो छ त्यो आधारले पनि आयोजकहरूले बोलाउनुहुन्छ अरे हो। स्टेजमा कतिको तताउने दर्शकहरूलाई कतिको मोहित पार्ने भन्ने कुरा एउटा गायकको पर्सनालिटीमा नै भर पर्छ भनिन्छ कि। अब लोकदोहोरीमा चाहिँ अलिकति राम्रो पर्सनालिटी भएका केही व्यक्तिमध्ये कुलेन्द्रजीलाई पनि लिइन्छ।
धन्यवाद त्यसको लागि। तर त्यो होइन होला, जस्तै अब गायकहरू थुप्रै गायकहरू हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ, आफ्नो चाहिँ व्यक्तित्वलाई बचाएर हिँडौँ भन्ने कसको चाहना हुँदैन होइन। मलाई चाहिँ त्यो रूपबाट हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले हेरेको होइन, दर्शकहरूले चाहिँ।
दर्शकहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, प्रोग्राममा जस्तो कतिको इन्टरटेन गर्नुहुन्छ जस्तो बाहिर जाँदाखेरि हुन्छ नि?
होइन, गरिन्छ प्रोग्रामहरूमा त गएपछि होइन, अब दर्शकहरूको सन्तुष्टि नै हाम्रो चाहना हो। हामी गइसकेपछि दर्शकहरूले चाहेको भनेको हाम्रो प्रस्तुति हो, आफूले कसरी दर्शकहरू खुसी पार्न सकिन्छ त्यही अनुसार गरिन्छ। मैले आफूले पनि खुसी नै बनाउँछु, जहाँ पुग्छु नि दर्शकहरूलाई खुसी बनाउँछु।
हजुर।
जे होस्।
हजुर, त्यो त छँदैछ भने अब अहिलेको थोरै माहौललाई पनि उठाउन चाहन्छु म। जस्तो एकातिर हाम्रो लोकदोहोरी मात्र नभएर सम्पूर्ण संस्कृतिहरूका श्रोता बढे पनि व्यापार घटिरहेछ होइन। अब विकासले विनाश त निम्ताइरहेको छ एकतर्फ सङ्गीतमा भने अहिले पछिल्लो समयको राजनीतिक अवस्थाले चाहिँ सङ्गीतलाई झनै धराशायी बनाइरहेछ होइन। तपाईँ व्यक्तिगत रूपमा चाहिँ कसरी हेरिरहनु भएको छ यो कुरालाई?
अहिलेको यो पछिल्लो समयको राजनीतिक अवस्थाले गर्दाखेरि यो गीत सङ्गीतलाई मात्रै नभएर सबै कुराहरूलाई अलिकति धराशयी अवस्थामा त पुऱ्याएको छ। गीत सङ्गीत भनेको जब मान्छेले कि चाहिँ आनन्द सुख नै भयो भने सुन्छ, कि दुःख नै भयो भने भनौँ न दुःखी भयो भने नि गीत सङ्गीतले केही हदसम्म चाहिँ सहयोग गर्छ मन सन्तुष्टि गराउनको लागि। अहिले यो उथलपुथलको माहौलमा गीत सङ्गीत बिचको एउटा चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको टाढा भइरहेछ कि गीत सङ्गीत अहिले अब भनौँ न उथलपुथल भइरहेछ।
हजुर।
गीत सङ्गीततिर मात्रै मान्छेहरूको मन भनौँ न श्रोताहरूको मन दर्शकहरूको मन लान पनि नसक्ने अवस्था छ। अब के भन्ने, यो छिटै सुल्झिदिएदेखि होइन, नेताहरूले सुल्झाउने कुरा हो, राजनीतिज्ञहरूले सुल्झाउने कुरा हो, भइरहेछ। छिटो सुल्झियोस् हामी कामना गर्छौँ। यो राजनीति अवस्था देशको सुल्झियो भने नै सबै कुराले चाहिँ अलिकति बाटो पाउँछ, निकास पाउँछ।
हजुर, अब कलाकारहरूले भन्नुभयो नि तपाईँले जस्तो कि त सुखमा गीत चल्छ कि त एकदम दुःखमा गीत चल्छ होइन। अब अहिलेको अवस्थामा चाहिँ देश जनता अलिकति दुःखमा भइरहेको अवस्थामा चाहिँ झन् अब सङ्गीत मौलाउँछ त तपाईँको कुराको अर्थमा चाहिँ?
मैले भन्न खोजेको के भने कस्तो भने अलिकति दुःख जब मान्छेलाई पर्छ नि त्यो बेला पनि गीत सङ्गीतले केही हदसम्म सहयोग गर्छ र कि चाहिँ खुसी भएकै बेलामा भनौँ न गीत सङ्गीत मनोरञ्जन गरौँ भन्ने हुन्छ नि। अलि आफ्नो देशै उथलपुथल छ, त्यो अवस्थामा गीत सङ्गीतले पनि अलिकति आफ्नो चाहिँ न्युट्रल भएर बसिरहेछ भन्न खोजे मात्रै हो। अब दुःखमा हुनुहुन्छ, हामी दुःखमा छौँ, अब गीत सङ्गीत सुन्छौँ भन्न खोजे, त्यो चाहिँ त्यो अर्थतिर लगाएको छ मैले।
हजुर। हजुर, ठिकै छ। हामी यतिखेर नजाऊ सानो पँधेरीमा यो गीत दर्शकहरूलाई देखाउँछौँ र हेरी पनि रहनु भएको छ होइन। सँगै कुलेन्द्रजीको आवाजबाट थोरै नसुने त्यो गीत हामी पक्कै देखाउँदैनौँ।
यो मौसमले गर्दा होला मलाई फेरि कला गाउने मान्छेले जहिले पनि यो चाहिँ बहाना बनाउँछन् भनेर होइन, यो चाहिँ मैले आज त्यो गर्न खोजेको, म कहीँ पनि गएर गर्दिनँ, तर म अलि मेरो बोली पनि यस्तो आइरहेको छ, आज रुगा लागेको छ र म एक टुक्का गाउँछु, तर मिठो पनि नहुन सक्छ, म एक टुक्का चाहिँ प्रस्तुत गर्छु।
यसो रेडिमेड एन्सर जस्तो लाग्छ के। हजुर। हुन्छ,
हे हिँडे सानो ख्याल गरी गरी काँडा बिजुलान्ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छन् अँधेरीमा।
धन्यवाद छ। एकदमै तपाईँको आवाज बिग्रियो जस्तो लागेन हामीलाई चाहिँ,
त्यस्तो, तर मलाई अलिक अनिजी फिल भएर अप्ठ्यारो।
अप्ठ्यारो भइरहेछ। कसरी जस्तो पछिल्लो समयमा चाहिँ कुलेन्द्रजीका एकदमै भनौँ न स्तरीय गीतहरू मात्र आइरहेको छ, अलिकति छानेर गाउनु भएको कि तपाईँले कि कसरी यो अझ मैले विशेष प्रसङ्ग जोड्न खोजेको चाहिँ नजाऊ सानो पँधेरीमा यो तपाईँहरूको एउटा टिम छ भनौँ, नेपाली लोकदोहोरीमा बसन्तजी, प्रहलादजी, तपाईँ होइन, एउटा राम्रो टिम भनेर पनि चिनिन्छ होइन। कसरी डिसिजन गर्नुभयो कि चाहिँ तपाईँले नै गाउने भन्ने कुरामा चाहिँ?
यो प्रहलादजीले चाहिँ थेगो शब्द लेख्नु भएको। प्रहलादजीले सुरुमा चाहिँ प्रहलादजीको काम आएको यसमा सुरुमा प्रहलादजीले गराउनु भएछ। अनि एक दिन चाहिँ प्रहलादजीले बिहानै भेट्नुभयो, मैले यस्तो यस्तो गीत गराएँ कुरेनजी भन्नुभयो। सुन्दाखेरि थेगो एकदमै राम्रो लाग्यो, ओहो यो त गाउँले परिवेशमा छट्ट छुने खालको छ थेगो भन्ने कुरो भयो। त्यसै दिन बसन्तजीले हामी तिनजनै भेट भयो, यस्तो यस्तो गीत बन्यो भन्ने बित्तिकै बसन्तजीले पनि भन्नुभयो कि ओहो यो गीत म आजै बनाएर सिधाउँछु भनेर उहाँ चाहिँ एकदम लागि पर्नुभयो। त्यस पछाडि त्यही दिन चाहिँ गीत बनाइसक्नु भएछ। अनि समय भयो, फेरि बेलुका भोलिपल्ट बेलुका बेलुका पाखा हामी चाहिँ भेटघाट भयो, सुनाउनु भयो गीत असाध्यै मिठो लाग्यो। र अनि यहाँ एरेन्ज दिने सुरु एरेन्ज पनि दिइसक्नुभयो। यो चाहिँ कहिले भने तिहारको कुरा, म तिहारमा फेरि मेरो बाहिर प्रोग्राम थियो, म बाहिर गएँ, मुम्बई प्रोग्राम थियो, म मुम्बई गएँ। अनि उहाँहरूले ट्र्याक स्याक सबै रेडी भयो। अनि स्टुडियोमा चाहिँ अब म आएर गाउने भनेर अनि उताबाट यही गीतको लागि भनेर हतार हतारिँदै चाहिँ उताको छोटाएर बस्ने भनेको आयोजकहरूले बस्ने भन्दा भन्दै पनि जस उताको टाइमलाई छोटाएर म नेपाल आएँ। आइसकेपछि गाएको अब संयोगवश भनौँ न, हाम्रो चाहिँ सबै कुराले साथ दियो यो गीतलाई। त्यसो मैले गाएँ, गाइसकेपछि अब पहिले नै सुरुमै कुरा भयो, मैले नै गाउने भनेको होइन। बसन्तजी अनि प्रहलादजीका गीतहरू मैले मात्रै गाएको छु भन्नु पनि मिल्दैन, थुप्रै सिङ्गरहरूले गाउनुभएको छ होइन, धेरै राम्रो सिर्जनाहरू।
पक्कै। तर पनि हुन्छ नि, अब सङ्गीत अनुसार शब्द अनुसार पनि गायकको चयन गर्ने हुन्छ, यो गीत कसलाई सुट हुन्छ भन्ने।
अवश्य पनि यो कुरा म बसन्तजी प्रहलादजीले मात्रै नभएर सिर्जना गर्ने सर्जकहरूले बुझ्ने कुरा हो। यो सिर्जना कसको स्वरमा सुट हुन्छ, कसले शब्द लेख्दा यसलाई राम्रो लेख्न सक्छ होला भन्ने कुरो एउटा सिर्जना गर्ने सुरुमा सिर्जना गर्ने मान्छे होइन, राइटर होस् अथवा चाहिँ सङ्गीतकार होस्, उसले बुझ्ने कुरा हो।
हजुर।
त्यसैले मैले मात्रै गाएको पनि छैन, सबै सिर्जनाहरू बसन्तजी प्रहलादजीका सिर्जनाहरू उत्कृष्ट सिर्जनाहरू सबैजनाले गाउनुभएको छ। उहाँहरूले चयन गर्न सक्नुहुन्छ कि जब कि एउटा यो गीत फलानालाई ठिक होला भन्ने खालको एउटा हुन्छ नि, एउटा चयन गर्ने कुरा उहाँहरूले राम्रोसँग गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब तपाईँको आफ्नै पर्सनल एल्बमकै विषयमा कुरा गरौँ न होइन, केही समय भयो दर्शकहरूलाई अब नयाँ एल्बम नदिने, के छ सोच?
हजुर, यस्तै यस्तै कामहरूले अल्झिरहेको छु क्या म। अब यो हाम्रो एउटा तपाईँले अघि नै टिमवर्क भन्नुभयो नि, एउटा बसन्तजी प्रहलादजी, पहिले एल्बम पनि जोगीको विषयमा मैले गरेँ प्रहलाद बसन्तको सहयोगले गर्दा।
हजुर।
मलाई लाग्छ दोस्रो एल्बम पनि प्रहलाद बसन्तकै सहयोगमा गरेँ र अबको एल्बम पनि यहाँभन्दा टाढा उहाँहरूसँग म टाढा रहेर गर्न सक्दिनँ, उहाँहरूसँगै मिलेर गर्न चाहन्छु। र भन्न त भन्नुहुन्छ टिमवर्क एउटा, तपाईँले अघि पनि प्रश्न उठाउनु भयो नि, एउटा टिम भन्नुभयो भने त्यो भन्नु मिल्दैन। उहाँहरूले सबैसँग काम गर्नुहुन्छ, मैले पनि सबैसँग काम गर्छु, तर हाम्रो एउटा पर्सनल काम हुन्छ नि। प्रहलादजीको काम गर्नुपर्दा पनि हामी चाहिँ सल्लाह गरेर गर्छौँ, बसन्तजीको काम गर्दा सल्लाह हुन्छ, मेरो काम अब गर्दा पनि सल्लाह हुन्छ। त्यसैले फेरि पनि अब तेस्रो मेरो सोलो एल्बम, आफ्नै एल्बम लिएर छिटोभन्दा छिटो यही अब नयाँ सालकै चाहिँ उपहार दिउँ श्रोताहरूलाई, दर्शकहरूलाई भन्ने हाम्रो चाहना हो। यी कार्यक्रमहरूले यता र उता गर्दाखेरि नभ्याइएको मात्रै हो, तर छिटोभन्दा छिटो। अब चाहिँ यो बर्खा पनि लागिसक्यो, सायद बर्खामा चाहिँ त्यति ऊ पनि नहुन सक्छ।
अहिले कलाकारहरू, विशेष लोक कलाकारहरू एल्बम कहिले निकाल्नुहुन्छ भन्दा अब अलिकति यो पानी परोस् अनि निकाल्ने भन्नुहुन्छ कि तपाईँ पनि पानीकै प्रतीक्षामा हुनुहुन्छ?
होइन, म प्रतीक्षामा छैन। मैले भन्न खोजेको सायद यो अब हामी कामहरू त सुरु गर्दैछौँ, सम्भवतः यो बर्खामा चाहिँ नसकिन पनि सक्छ। फेरि मेरो कार्यक्रमहरू धेरै बाहिर बाहिर परिरहेको छ, त्यसले गर्दा यो कामलाई मैले चाहिँ निरन्तरता दिन अलिक नसकेको हुँ।
हजुर, देश बाहिर कहाँ कहाँ गइरहनु भएको छ अहिले चाहिँ पछिल्लो समयमा?
अनि त्यो आफ्नो देशभन्दा बाहिर गल्फ कन्ट्रीहरूमा लगभग लगभग गइरहेको छु, युरोपतिर चाहिँ गएको छैन, गल्फतिर गएको छु।
कुलेन्द्रजी एल्बममा भन्दा बढी व्यस्त कार्यक्रमहरूमा हुनुहुन्छ?
कार्यक्रममा पनि व्यस्त छु, हाम्रै नेपालभित्रै यताउति यताउति बोलाउनुहुन्छ होइन, अनि त्यस पछाडि नजानु पनि भएन एउटा कलाकारको लागि होइन।
पैसा फेरि त्यता धेरै हुन्छ नि त।
पैसाको कुरो उठाउनु भयो, पैसा भनेको यस्तो अहिले नेपालमा स्टेजमै गए पनि त्यति धेरै पैसा छैन। हेर्नुहोस्, स्टेजमै जाँदा पनि त्यति चाहिँ थुप्रै पैसा आउने भइदिएदेखि त अर्कै कुरा हुन्थ्यो, तर त्यति पैसा आउँदैन स्टेजमा पनि। जस गइन्छ आइन्छ। अब स्टुडियोमा गाउनु एउटा रेकर्डेड स्वर सुन्नु र लाइभ स्वर सुन्नुमा फरक हुन्छ नि त होइन।
पक्कै।
अनि श्रोताहरूलाई पनि एउटा आनन्दको महसुस हुनसक्छ। त्यसैले बोलाएको ठाउँमा प्रायः ठाउँमा बोलाउनु भएको ठाउँमा पुग्छु, आफूले भ्याएसम्म पुग्ने गरेको छु।
हजुर, जस्तो इन्डाइरेक्ट दर्शकहरूमा त तपाईँ एल्बमहरूमा मार्फत पुगिरहनु भएको हुन्छ नि, डाइरेक्ट पुग्दाखेरि अझ रमाइलो हुन्छ नि त त्यहाँ।
धेरै मजा आउँछ प्रत्यक्ष देख्दाखेरि अनि प्रत्यक्ष गाउँदाखेरिको आनन्द होइन, अनि दर्शकहरूले उहाँबाट आफूलाई साथ दिएको देख्दाखेरि अर्कै खुसी हुन्छ।
कुन गाउनुहुन्छ प्राय? अब स्टेजमा चढिसकेपछि एउटा गीतले मात्र दर्शकहरू मान्नुहुन्न पक्कै होइन, कुन कुन गीत चाहिँ प्राय छुटाउनुहुन्न तपाईँ स्टेजमा?
त्यो त आउँदैन। एउटा चाहिँ अहिले पछिल्लो समयमा त पँधेरी मैले अब गाउँदिनँ भन्दा पनि म स्टेज चढिसकेपछि पँधेरी पँधेरी भन्नुहुन्छ सबैजना होइन, त्यस पछाडि मैले बाध्यताले गाउनुपर्छ।
पँधेरी पक्कै। हजुर।
त्यस पछाडि बिचबाट अब जोगीको विषयमा मेरो आफ्नो एल्बम भयो, थुप्रै गीतहरू छन्। अब तिनमा चाहिँ मसँग ट्र्याकहरू 50-60 ट्र्याक बोकेर हिँडिन्छ होइन एउटा कार्यक्रममा जाँदाखेरि।
हजुर।
त्यसभित्रबाट अब आफूलाई भनौँ न आज चाहिँ यो गीत गाउँदाखेरि यो माहौललाई सुटेबल हुन सक्ला भन्ने जस्तो लाग्यो भने त्यही गीत प्रस्तुत गरिन्छ।
अब कहिलेकाहीँ अलिकति रमाइलो पारा गीत गाउनु पऱ्यो, कहिले सेन्टिमेन्टल होइन?
त्यस्तै हुन्छ। कोही बेलामा अब पब्लिकहरू स्याड भएर बसिरहेको बेलामा होइन, अब अलिक तताउँ कि भन्ने खालको भने त्यस्तै किसिमको गीत गाउनु पऱ्यो होइन।
हजुर।
माहौल एकदमै भिडभाड भइरहेको छ भने अलिकति स्याड खालको गीत गाउँ कि भन्ने एउटा आफ्नो हुन्छ, जुन बेला त्यो अन the spot निर्णय गर्ने कुरा हो कि।
कतिपय कलाकारहरू जस्तो प्रोग्राममा स्टेज चढिसकेपछि नि हुन्छ नि, अलिकति थोरै सीमाभन्दा बाहिर गएर गाउनु भएको पनि हामी कति देख्छौँ कि, कति अब सधैँ एउटै लेभलको दर्शकहरू हुनुहुन्न, कति अब नामै भन कति चाहिँ अलिकति हदभन्दा बाहिर पनि गएर गाइरहेको पनि हामी देख्छौँ कि कतिको जायज हो?
हजुर,
जस्तो दर्शकहरूलाई तताउने नाममा अलिकति सीमाभन्दा बाहिर रहेर गाउनु ठिक हो लाइभमा?
यो नेभर कहिल्यै पनि यो चाहिँ राम्रो कुरा होइन मेरो विचारमा है। तताउनु दर्शकहरू उफ्रिएर धुलो काटेर त्यस पछाडि चाहिँ ताली बजाएर एकअर्कामा चाहिँ घुचाड्ने यता पेल्ने यस्तो गरेर मात्र स्टेज तातेको भन्ने मान्यता म चाहिँ दिँदिनँ। किन गीतहरू सुन्नु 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 पनि त स्टेज तातेको हुनु हो नि त होइन। त्यसरी यो आफ्नो घेरा सीमाभन्दा बाहिर रहेर गीत गाउने, उशृङ्खल भनौँ न, अलि शब्दहरू प्रयोग गरेर गीत गाउने, त्यो चाहिँ त्यसले स्टेज तातेको त्यति मान्यता दिँदैन होला, क्षणिक समयको लागि हुनसक्छ है।
हजुर पक्कै। तपाईँलाई याद छ तपाईँ पहिलोचोटि स्टेज चढेर लाइभ गाउनुभएको कुनै गीत?
त्यस्तो ठ्याक्कै याद चाहिँ अब यहाँ के अरे काठमाडौँमै हो, मैले चाहिँ पहिलोचोटि यो टुबोक दोहोरी प्रतियोगिता भइरहेको थियो।
हजुर।
त्यो बेलामा कसरी भने म चाहिँ गाउँछु कि गाउँछु कि गाउँछु त्यो बेला चाहना थियो होइन, गाउँछु कि गाउँछु भनेर चाहिँ त्यहाँ गएर गीत गाएको थिएँ, मलाई याद छ। यो एउटा गीत गाएको थिएँ मैले बमबहादुर कार्की दाईको डाँडैको देवी देउराले।
हामी सुन्न सक्छौँ अहिले?
सुन
अत्यन्तै सुमधुर गीत छ यो।
यसको चाहिँ शब्दहरू अहिले चाहिँ मैले अलिकति भुलेँ होइन, म एक टुक्का गाएर सुन्छु।
मेरो आफ्नै शब्दमा होइन, हे तिमी उता म यता रुनी, म यता रुनी, माया हो सोचे जस्तो भेट कहिल्यै नहुने, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। यो गीत मैले सुरुमा गाएको थिएँ स्टेजमा गएर, मलाई याद छ।
हजुर, निकै मजा आयो हामीलाई अहिले सुन्दाखेरि पनि।
धन्यवाद।
तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो यसलाई?
होइन, के भन्न खोजिरहेको छैन।
तपाईँको जस्तो यो भोकल जुन आवाज सुन्दाखेरि यस्तो लाग्यो तपाईँ रियाज पनि गर्नुहुन्छ अथवा क्लास लिनुहुन्छ, भोकल क्लास?
हजुर, मैले भोकल क्लास पहिला सुरुमा त कन्टिन्यू लिइरहेको हुँ, अहिले बिचमा आएर भनौँ न मैले त 1.5-2 वर्ष जति क्लास।
कति समय लिनुभयो? प्राय हाम्रो लोकसङ्गीतमा लाग्ने कलाकारहरूले प्राय सिक्नु भएको हामी देख्दैनौँ कि यो चाहिँ एकदमै नेचुरल हुनुपर्छ, सिक्यो भने चाहिँ आधुनिकतिर जान्छ अथवा पप गीततिर जान्छ। अब हाम्रो यो ठेट खिट्का आउनको लागि चाहिँ सिक्नुहुन्न, सिक्यो भने बिग्रिन्छ भन्ने जस्तो कुराहरू हुन्छ, साँचो हो?
यो त साँचो होइन, टिपिकल स्वर लोकगीत गाउँदाखेरि टिपिकल स्वर चाहिन्छ, त्यो सबैले बुझेका कुरा हुन् होइन।
हजुर।
यो क्लासिकल स्वरले त लोकगीत गाउन सक्दैन अवश्य पनि। लोकगीत गाउन क्लासिकल अब भनौँ न गीत जति अप्ठ्यारो हुन्छ गाउनको लागि, सिकेर गइन्छ त्यहाँ, तर गड गिफ्ट हुन्छ नि एउटा, भगवान्ले हामीलाई चाहिँ यही गरेर खा भनेर दिएको एउटा आवाज हुन्छ नि, त्यो भनेको कसै कसैले मात्रै पाउँछ।
हजुर।
यसलाई सिकेर फेरि उता लान पनि गाह्रो हुन्छ हेर्नुहोस्। त्यसैले लोकगीत गाउनको लागि सिक्नै हुँदैन भन्ने पनि मान्यता छैन अहिले त। पहिलाको जमानामा चाहिँ नसिकिकन गाउन हाम्रा अग्रजहरू हुनुहुन्छ नि, भनौँ सङ्गीतको मतलब क्लासै लिएर नगरे पनि सङ्गीत सम्बन्धी सबै ज्ञान भएर पनि क्लास लिनै नलिकन गाएर पनि त अहिले चाहिँ होइन क श्रेणीमा रहिरहनु भएको अग्रजहरू हुनुहुन्छ होइन। तर अहिलेको माहौलमा त सङ्गीतको बारेमा सबै कलाकारहरूले जानेकै हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर, जस्तो अब नेपाली लोकसङ्गीतमा आफ्नो वर्चस्व जमाएर बस्नुभएका राजदाई हुनुहुन्छ होइन, त्यसै गरी अहिले तपाईँसँगै खुमनजी पनि हुनुहुन्छ होइन।
राजभैरव दाई।
अब राजदाई र खुमनजीको कुरा गर्नुपर्दा उहाँहरू बिस्तारै अब आधुनिक गीत गाउने रे भन्ने जुन हल्ला पनि हामीले सुनिरहेको छौँ, कति सत्यता छ यसमा या छैन उहाँले गाइसकेपछि थाहा हुन्छ भने कुलेन्द्रजीको सोच चाहिँ के छ आधुनिक गीततर्फ जाने?
होइन, एउटा भर्सटाइल सिङ्गर हुनु सबैभन्दा राम्रो कुरा हो होइन। सबै किसिमका गीतहरू गाउन सक्नु सिङ्गरको खुबी पनि त हो नि।
पक्कै।
उहाँहरूलाई मेरो एकदमै अग्रिम शुभकामना छ, आधुनिक गीत गाउन सक्नुहोस् होइन, सक्नुहोला, सक्नुहुन्छ।
हजुर।
एउटा लोकगीत गाउने मान्छेले आधुनिक गीत गाउन सक्दैन भन्ने पनि कहीँ लेखेको छैन। आफू त्यो चाहिँ कोसिस हो, कोसिस गरेर के हुन सक्छ।
कुलेन्द्रजीको आवाजबाट आधुनिक गीत सुनाउन अहिले कस्तो हुँदो रहेछ?
मैले आधुनिक गीत, आधुनिक भन्दा पनि मैले लोकपप गीतहरू गाएको छु एउटा दुइटा, अनि फिल्मका गीतहरू पनि एउटा दुइटा गाएको छु।
हजुर।
मतलब त्यो फिल्ममा त्यति चर्चामा आउन सकेनन् फिल्महरू, पहिलाको चाहिँ गाएको त लोक प्याटर्नकै गीत गाएको थिएँ मैले। एउटा कमल सौराको सङ्गीतमा मैले एउटा गीत आधुनिक भन्दा लोक के अरे पप आधुनिक त कसरी सुनाऊ अहिले।
होइन, हामी आधुनिक नै सुनाउन कस्तो हुँदो रहेछ? होइन, अलिक कुनै एउटा चर्चित आधुनिक गीत।
अब यो चाहिँ के अरे यो स्वरूपराज दाइले गाउनुभएको छ नि, बल गरेर त्यो मन यता भन्ने गीत।
हजुर।
मन त पर्छ तर मैले अलिक प्रस्तुत गर्न सकिनँ, मैले प्रस्तुत गर्दिनँ, मैले अलिकति मेरो घाँटीले त्यति साथ दिएको छैन, मैले प्रस्तुत गर्न असमर्थ रहेँ, सरी त्यसको लागि।
हजुर। हजुर। अब तपाईँ लोक पप चाहिँ सुनाउँछु भन्नुभएको थियो नि तपाईँले आफूले गाएको गाउनुभएको?
मैले एउटा गीत गाएको, म आफैले गाएको थिएँ कि माझी बिनाको डुङ्गा सरी भो यो मेरो जीवन, माझी बिनाको डुङ्गा सरी भो यो मेरो जीवन भन्ने एउटा यो लोकपप गीत गाएको मैले। यसको अन्तरा चाहिँ मलाई याद भएन, तर यो गीत मैले गाएको थिएँ।
हजुर। चलचित्रको लागि कि एल्बमको लागि?
यो एल्बमकै लागि हो, एल्बमको मैले दुई तिनवटा गीतहरू चलचित्रमा गाएको थिएँ, लोक यस्तै प्याटर्नका गीतहरू गाएको थिएँ।
चलचित्र चाहिँ कतिवटा काम गर्नुभयो तपाईँले? चिया कफी हेर्नुहुन्छ?
एकदमै हेर्छु बिहानमा, यो चाहिँ सुरु भएदेखि नै एकदम मन पनि पर्छ, किनकि प्रत्यक्ष कुरो कलाकारहरूसँग यो गीत गाउने मान्छेहरूसँग मात्रै गर्नु नि तपाईँले, भनौँ समाजमा रहेका समाजसेवी व्यक्तिहरूदेखि लिएर सबै व्यक्तिहरूसँग यसरी भलाकुसारी गर्नु अर्कै आनन्द छ यो कार्यक्रमको। म पनि यसको फ्यान हो।
हजुर, धन्यवाद छ। र हामी पनि तपाईँको स्वरको चाहिँ फ्यान हौँ।
धन्यवाद।
तपाईँको एल्बम जुन भनौँ न जोगीको विषयमा होइन, त्यस पछाडि तिमीलाई पछुतो हुने दिन, जोगीको विषयमाको रेन्जमा चाहिँ तिमीलाई पछुतो हुने दिन पुग्न नसकेको के के
गीतमा त गीतको कुरा गर्नुहुन्छ भने सबुजी एकदमै राम्रो गीत हो।
व्यापारको हिसाबबाट चाहिँ?
व्यापारको हिसाबले त माहौलै यस्तै यस्तै थियो, अनि त्यति चाहिँ भर्खर नयाँ कम्पनी पो हाम्रो समर्पण म्युजिकले बजार व्यवस्थापन गरेको थियो, हेमबहादुर छेत्री जसको प्रोपराइटर हुनुहुन्थ्यो, उहाँले बजार व्यवस्थापन गर्नुभएको। तर जति हामीले सोचेका थियौँ नि त्यो चाहिँ बजारमा गएर बिक्री हुन सकेन, त्यो आफ्नै ठाउँमा छ। तर लोकगीत सङ्गीतको लागि एउटा कोसे ढुङ्गा हो तिमीलाई पछुतो हुने दिन।
पक्कै।
एकदमै त्यसमा रहेका भावहरू, त्यसका शब्दहरू, त्यसको चाहिँ एउटा मेलोडी, त्यसको थेगो होइन, तिमीलाई पछुतो हुने दिन, पर्ख कसो नआउला र पापिनी मलाई सम्झेर रुने दिन। वास्तवमा एउटा चाहिँ अर्कै किसिमको कथा बोकेको गीत हो, यथार्थ होइन, यथार्थ
हजुर, जसले सौन्दर्य र जवानीलाई चाहिँ लिएर घमण्ड गर्छ उसको लागि चाहिँ,
उसको लागि। अनि एउटा बिछोड, माया गर्छु भन्दा भन्दैन एउटा बिछोड हुन्छ नि जब संसारमा चाहिँ माया गर्ने प्रेमीहरू सबै 100मा 100 नै सफलता भएका छैनन्, हामी 20-25% मात्रै सफल भएको हामी देखेका छौँ होइन।
पक्कै।
त्यसलाई चाहिँ सबैलाई पर्ने कुरा पनि हो। त्यो कथालाई एउटा चाहिँ समेटेर प्रहलाद सुवेदीले शब्द त्यस्तै मिठा शब्द लेख्नुभयो। अनि मेरो घाँटीको चाहिँ जुन रेन्ज हुन्छ त्यो सबै टपक्क बुझेर बसन्तजी, बसन्त थापा, जसले चाहिँ एउटा मेलोडी बनाउनु भयो, उहाँले चाहिँ बनाएको मेलोडी, उहाँले लेखेका शब्दहरूलाई त्यति न्याय दिन नसके पनि जस मेरो आफू नै लागेसम्मको मिहिनेत गरेर मैले पनि गीत गाएको हुँ।
हजुर।
र म्युजिक भिडियो अहिले त नोमिनेसनमा परेको छ हाम्रो टेलिचल के अवार्ड छ, टेली अवार्ड छ नि, त्यसमा हाम्रो नोमिनेसन मध्येको मा पनि परेको छ हाम्रो पछुतो म्युजिक भिडियो।
टेली अवार्ड। हजुर।
त्यत्तिकै म्युजिक भिडियो राम्रो बनेको छ, प्रकाश भट्टले डाइरेक्सन गर्नुभयो। एकदमै
जस्तो त्यो म्युजिक भिडियोको लागि पनि तपाईँहरू जस्तो चितवनसम्म पुग्नुभयो क्यारे होइन, अलिकति।
चितवनको त गर्मीमा गएर 2 दिनसम्म हामीले खिचेको।
तपाईँ आफै अभिनय गर्नुभएको छ, अब जोगीको विषयमा तपाईँ आफै देख्नुभयो, त्यस्तै अरू पञ्चेबाजाका गीतहरूमा पनि हामी झलाक झलाक झुलुक देखिरहेको छौँ तपाईँलाई होइन।
आमा आफै नै हजुर। हजुर, सोखभन्दा पनि अब अहिले त लगभग पहिला सुरु सुरुमा त अब टेलिभिजनको स्क्रिनमा देखिन पाएदेखि कसको चाहिँ रहर हुँदैन होइन।
सोख राख्नुहुन्छ अभिनयमा? हजुर।
अनि एउटा दुइटामा त म त्यसरी रहरले पनि गरेँ। त्यस पछाडि साथीभाइहरूले मलाई सुहाउँदैन होला साथीभाइहरू भन्दा पनि हाम्रो बसन्त प्रहलाद, हाम्रो साथीहरू जुन सर्कल हुन्छ नि, हाम्रो साथीभाइहरूले होइन आफै गर्नुपर्छ, हामी चाहिँ यहाँ चाहिँ होइन तपाईँमा पनि केही कमी छैन भन्ने जस्तो कुराहरू साथीभाइहरूले गर्नुहुन्छ। त्यसो भए गरौँ न त।
डान्स पनि गर्नुहुन्छ?
डान्स मैले त्यस्तो डान्स त्यति साह्रो पर्फेक्ट छैन, डान्स चाहिँ अहिले सिक्ने चाहिँ तयारी गरिरहेको छु भनौँ न, हल्का क्लास भइरहेछ अहिले पनि।
हजुर। भनेपछि अब केही समय पछाडि अलिकति नृत्यमा पनि देख्न सकिन्छ।
म प्रोफेसनल मोडल चाहिँ अवश्य पनि होइन, मैले के कुन उद्देश्यले चाहिँ डान्स सिक्ने अथवा म चाहिँ अभिनय गर्नुपर्छ भन्ने मान्यता राख्छु भने म आफूले जुन बेला मैले आफ्नो एल्बम गर्छु नि त्यो बेला मलाई मेरो आफ्नो सोख हो है त्यो चाहिँ। म जुन बेला मैले आफ्नो एल्बममा आफ्नै भोकलमा चाहिँ गाएको हुन्छु त्यो बेला चाहिँ मैले अभिनय गर्छु भने मेरो आफ्नो सोख हो।
सायद तपाईँ अहिले पर्फेक्ट डान्समा हुनुभएको भए पँधेरीमा पनि देखिनुहुन्थ्यो।
त्यो त नभनौँ, खै के गर्थेँ, सायद पर्फेक्ट डान्स नै गर्न सक्थेँ भने त देखिन्थ्यो होला होइन।
पक्कै पनि।
आखिर
अब अर्को एल्बम निकालिन्जेलसम्म तपाईँ पर्फेक्ट भइसक्नुहुन्छ, दर्शकहरूले सायद आशा गरेर बसिराख्नु भएको छ।
तपाईँहरूको आशीर्वाद, दर्शकहरूको आशीर्वाद भनौँ न, मेहनत गर्छु म जेस।
ठिक छ, हामी पक्कै र हाम्रो एकदमै साथ र शुभकामना छ तपाईँलाई अगाडि बढ्नको लागि।
धन्यवाद।
अन्त्यमा आइसकेका छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई अहिले आजसम्म यसरी माया गरिरहनु भएको छ। मैले यो वैँस जोबन जति सबै गीत सङ्गीतको लागि समर्पित गरेको छु होइन।
हजुर।
भोलि बाँचुन्जेल भनौँ न, हाम्रो दुई मुठी सास रहन्जेल हामीले चाहिँ गीत सङ्गीतलाई नै हाम्रो जीवन जति समर्पण गर्नेछौँ, समर्पित गर्नेछौँ। तपाईँहरूको साथ, तपाईँहरूको हर पाइलामा साथ पाइयो भने हामी भोलिसम्म पनि रहन सक्छौँ, नत्र हामी भनौँ न बाध्यता पनि हुन्छौँ हामीले चाहिँ यो अलावा अर्को पेसा रोज्न। तपाईँहरूलाई हामी जति सक्दो दर्शकहरूलाई हामी चाहिँ मिठा मिठा गीतहरू होइन, मिठा मिठा चाहिँ नयाँ नयाँ कुराहरू, गाउँका लोकवेशका गीतहरू, सबै किसिमका गीतहरू लिएर हामी चाहिँ तपाईँहरूलाई आउने कोसिस गर्छौँ। तपाईँहरूको यदि माया रहिरह्यो भने, त्यो पनि तपाईँहरूको माया गरिरहनु भयो भने, हामीले गरेका सिर्जनाहरूलाई माया गरिदिनु भयो भने होइन, हामीले गरेका गल्तीहरूलाई औँलाइदिनु भयो भने हामी बढ्ने एउटा चाहिँ प्रेरणा मिल्छ। त्यसैले आजसम्म माया गर्नुभएको छ। मैले पनि मेरो आफ्नो तेस्रो सोलो एल्बम लिएर फेरि पनि बजारमा आउनेछु। तबसम्म मेरो आफ्नै गीतको लागि प्रतीक्षा अलिक लामो समयसम्म गरिरहनु भएको छ, एक दुई महिना अझै पनि प्रतीक्षा गर्नुपर्ने हुनेछ। त्यसैले दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई हामी यति सजिलै बिदा गर्दैनौँ, एउटा गीत सुन्छौँ, तिमीलाई पछि दुख्ने दिन एक लाइन सुन्छौँ, त्यस पछाडि बिदा होला।
हजुर, म एक लाइन यो गीत, यो काँचो आवाज भनौँ न, पक्का पनि स्टुडियोमा भएको पाकेको आवाज हो, अहिले काँचो आवाज, म एक टुक्का गाएर सुनाउँछु।
हजुर।
हे नभने निमित्ती नै तोकेर भन्न सक्छु यो छाती ठोकेर, तिमलाई पछुतो हुने दिन पर्ख कसो नआउला र पापिनी मलाई सम्झेर रुने दिन।
धन्यवाद छ माउन्टेन म्युजिक मुभीको तर्फबाट धेरै धेरै धन्यवाद हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा।
यो युनिटलाई नै मेरो धेरै धेरै धन्यवाद। अनि ढिलै भए पनि 2067 सालको सबैजनालाई मेरो शुभकामना।
सुविधा हुन्छ।